नमस्कार सम्पूर्ण आदरणीय भक्तजनहरूलाई हार्दिक स्वागत छ आजको हाम्रो अर्को कथा श्रवणमा। आज हामी 29औं दिनमा आइपुगेका छौँ। आउनुहोस् कथा सुरु गरौँ। सबैभन्दा पहिला श्री स्वस्थानी मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्ने कता गइरहेछन्? उनलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेका छन्? खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्ष मानी, हे स्वामी, तपाई निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नाला नदी सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रु नाश होस्, नवग्रहले पीडा नगरून्, भूत प्रेत पिशाच आदिले पनि पीडा नगरून् भनी आशीर्वाद दिए। यति भनी नाग नागिनी दुवै अनेक आशिष दिए। हामी झैँ कतै छुटिएका भए तिनीहरूको पनि मिलन होस्। यति भनी दुवै नाग नागिनीले आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ, अथवा स्वर्गकी अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छेउ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्र नवराजकी स्त्री हुँ।
हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि उनैका साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जाग्राम भइरहेकी छु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आश्चर्य माने, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा कहाँ खबर गरौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई हे महाराज, चन्द्रावती ब्राह्मणीले भनेका सबै कुरा सुनाए। साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले साँचो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यवहारले भुलिराखेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की, नाना वस्त्र र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाचगान वादादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती, घोडा, छत्र, चामर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती नजिक पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएर हामी आयौँ। यो पाल्की, वस्त्र, अलङ्कार ल्याएको छ, चाँडो जाउँ। तब चन्द्रावतीले स्वामीलाई देखी, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामय, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, तपाईले गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। त्यसपछि बहुत हर्ष गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हत्तपत्त गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गलधुन गरी दरबारमा लिइआए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।